हेलो नमस्ते सबैजना साथीहरूलाई, फेरि यो डुलुवाको तर्फबाट स्वागत छ है मेरो च्यानलमा। अहिले पनि म निकै समयपछि भिडियो अपलोड गर्न गइरहेको छु। किन भन्नुहुन्छ भने म निकै हल्का फुल्का बिजी छु। त्यो किन बिजी होला एकछिनमा यही भिडियो मार्फत हजुरलाई जानकारी दिनेछु। आजको वेदर चाहिँ एकदम शीतल छ, नत्र यतिखेर टन्टलापुर घाम लाग्थ्यो होइन। सधैँ 9 बजे 10 बजे उठ्ने मान्छे आज त किन हो कुनि चाँडै उठेछु 7:30 बजे। अनि अब चाहिँ मेरो ड्युटी जाँदैछु। त्यो ड्युटी के हो भने मर्निङ वाक होइन। अब अस्तितिर चाहिँ जङ्गलतिरको देखाएँ भने अहिले चाहिँ म यो कम्युनिटीभित्र को वकिङ प्लेस देखाउँदैछु। किनभने म साइकल जान्थेँ, साइकल चाहिँ हजुरहरूलाई जानकारी दिइसकेको छु, साइकल चाहिँ चोरी भयो होइन। त्यसले गर्दाखेरि जङ्गलतिर जाँदैन, अहिले टाढा छ नि त, त्यही भएर यो कमिटी भित्र नै हिँड्ने गर्छु। हजुरहरूले हेर्दै गर्नु है त। कहिले म यहाँबाट राइट साइड गएर राउन्ड लाएर अनि यता निस्किन्छु होइन, कहिले चाहिँ यताबाट निस्केर यता निस्किन्छु होइन। ठ्याक्कै सेलोटी बनाउँछु के वकिङ गरेर 1 घन्टा ठ्याक्कै। अनि यो किन यस्तो रेडी भएको छ भने चाहिँ आज वेडनेसडे चाहिँ फोहोर लिन आउँछ होइन। यो चाहिँ रिसाइकलिङवाला फोहोरहरू हो। यो चाहिँ अब रिसाइकल नहुने फोहोर कुहिने चिजहरू हुन्छ होइन। यहाँ चाहिँ किन यति धेर छ भन्नुहुन्छ भने हल्का फुल्का जानकारी हजुरहरूलाई, छोरीहरू यो घरबाट मुभ भएर अर्को सिटी जाँदै हुनुहुन्छ, 4 घन्टाको बाटो छ। त्यही भएर सामानहरू चाहिँ रेडी बनाउनु पर्यो, कुनै चाहिँ फाल्नु पर्यो होइन। त्यसले गर्दा कति फालियो फालियो के सामानहरू त होइन। पहिला त माया लाएर राखिन्छ नि त, अब मुभ भन्ने बेलामा चाहिँ फालिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब 1 हप्ता छ यहाँ बस्नुलाई, अनि त्यसपछि चाहिँ हामी अर्को ठाउँ जान्छौँ। हेर्नु न साथीहरू, नेपालमा त बिहान उज्यालो भएदेखि बाहिर निस्कियो भने है साथीभाइहरू, छिमेकीहरू, छरछिमेकीहरू भेटिन्छ होइन, अनि कति रमाइलो हुन्छ। विदेशमा त हेर्नु त।
तर यो टेक्सास चाहिँ एकदम गर्मी भएको भएर काम पर्दा मात्रै बाहिर निस्किने हो मान्छेहरू, नत्र त घरैभित्र बस्छन्। त्यही भएर नि हो यहाँ यो ठाउँमा चाहिँ सुनसानै लागेको। सायद अरू चिसो ठाउँतिर त बाहिर निस्किन्छन् होला।
त्यही भएर भइराग लाग्ने के। यो चाहिँ स्विमिङ पुल हो। यहाँ यो कमिटीभित्र चाहिँ दुईवटा छ होइन, उता चाहिँ ठुलो छ, यो चाहिँ सानो छ। अनि यहाँ चाहिँ चिठी आउँछ कि आफ्नो कति नम्बर हो, हाम्रो चाहिँ यो हो कि क्या हो, मेल अफिसकोले चाहिँ चिठी लिएर राखिदिन्छ, हामीले चाहिँ बेला बेलामा चाबी ल्यायो खोल्यो हेर्ने। यो स्विमिङ पुलको यतापट्टि चाहिँ यहाँ चाहिँ टेनिस खेल्ने ग्राउन्ड पनि छ, तर यतातिर चाहिँ ब्याडमिन्टन खेल्ने छैन रहेछ क्या। शनिबार आइतबार चाहिँ मान्छे निकै हुन्छन् होइन, वकिङ पनि। अरू बेला चाहिँ त्यति हिँड्दैनन्, कोही कोही फ्याट्टाफुट्टा, विशेष गरेर बेलुकातिर हिँड्छन्। अहिले त सुतिरहेका छन् होला नि त सबै मान्छेहरू, भुस परेका छन् होला। म पनि 9-10 बजीसम्म त भुस पर्थेँ, आज चाहिँ उठिहालेँ। हेर्नु न पात पनि कति मजाले पलाएको छ के। यतातिरको घरहरू है त, यिनीहरू चाहिँ सबै सिङ्गल सिङ्गल घर हो। अर्को चाहिँ टाउन हाउस भन्ने हुँदो रहेछ। घर पनि कति ठुल्ठुलो के, आमा कति धनी धनी मान्छेहरू रहेछन् भने। हेर्नु त, त्यो सबै सिङ्गल सिङ्गल हो नि त घरहरू त। यो चाहिँ राउन्ड बोट, यहाँबाट सिधै गयो भने बाहिर आउटसाइड निस्किन्छ, यता गयो भने चाहिँ पार्कतिर पुग्छ होइन। अब म चाहिँ यताबाट सिधै जान्छु। हेर्नु न घर पनि कोत्रो कोत्रो हो क्या। आज त नि यस्तो मजाको वेदर छ क्या, हिजो पनि ठिकै थियो होइन, पानी चाहिँ आउनु सकेको छैन, अलिअलि बिहान कतिखेर सिमसिम परेछ कि के हो। अनि नत्र यतिखेर त टन्टलापुर घाम लाएर चस्मा लाएर यो टोपी पनि यस्तो गरेर हिँड्नु पर्थ्यो नि त। अनि आज चाहिँ शीतल छ, कति मजाको हरियो छ। यही हो के साथी वकिङ गर्ने ठाउँ, मजाको छ। यता चाहिँ सेम कलरको छ नि होइन। अनि यो चाहिँ टाउन हाउस, एउटै डिजाइन त खै थाहा छैन होइन, भित्र त पसिएको छैन, बाहिरबाट हेर्दा चाहिँ एउटै कलर लगाएको छ होइन। यहाँबाट स्वाट्ट गरेर अब स्वाट्टै जाने।
अनि यो चाहिँ एउटाको, यो चाहिँ फेरि एउटाको, यहाँ दुई, यो दुईटा चुच्चो छ नि, दुई परिवारको के, यो एउटै देखेछ नि त होइन। अनि यसलाई चाहिँ टाउन हाउस भन्दो रहेछ कि। कति धेर छ आमामा। ठाउँ ठाउँमा चाहिँ यस्तो बच्चाहरू खेल्ने पार्कहरू बनाएको हुँदो रहेछ क्या यहाँ भित्रभित्र। हेर्नु, ऊ नेपाली दिदी हुनान् उहाँ, ट्याक्कै चिनिन्छ क्या हाम्रो नेपालीहरू त हिँडाइ अनि वकिङ गर्ने ड्रेस। नेपाली भेटेँ के वकिङ गर्दाखेरि। हेर्नु त, यताबाट आएको म। यहाँ बिचमा चाहिँ अलिकति ग्याप छ के जङ्गल, किनभने यहाँ पानी छ नि त, त्यही भएर दलदल छ होला, यहाँ चाहिँ बनाएको छैन घर। अनि यहाँबाट फेरि अर्को उता कमिटी हुन्छ होइन, त्यहाँबाट फेरि उता उता त घरै घर छ, यतिमा मात्रै जङ्गल छ। अनि यहाँ चाहिँ पुल छ, हेर्दै जाऊँ है त। पानी हालेको हेर्नु त साथी हो, मान्छे खटिनै नपर्ने, घुम्छ फेरि यो यताउता घुम्छ कि। हेर्नु त कति कति मजाले पानी हालेछ।
टाइमर फिक्स गरेकोले चाहिँ
यो चाहिँ अटोमेटिक आउँछ, आफूले हाल्नु पर्दैन। यहाँ पनि खोला रहेछ, यहाँ चाहिँ पुल छ। हेर्नु न, यस्तो मजाले ढुङ्गाले बारेर पहिरो नजाने तरिकाले माथि यस्तो माटो पुरेर। यो रुखलाई हेर्नु त साथी हो, सेम गुराँस जस्तो लागेर क्या सुरु सुरुमा त। अनि फुल पनि कस्तो मजाले फुल्ने के, यो कमलको फुल जस्तो। अनि मैले टिकटकमा पनि राखेको थिएँ, यो के होला यसको नाम खै मलाई त थाहा छैन, रुख कमल भन्ने कि हामी नेपालीहरूले चाहिँ यहाँ चाहिँ होइन। यसको चाहिँ के हो कुनि, यसको नाम के हो थाहा छैन। कसै कसैले चाहिँ चाँप भन्नुभएको थियो टिकटकमा मैले राख्दाखेरि, यो फुलको नाम चाहिँ के होला। ए यसको सिजन अस्ति नै हो नि त, यस्तो मजाले फुल्छ कि सेतै के, यस्तो छेउछेउमा राखेको छ नि, पुरा सेतै फुल्थ्यो। अहिले त सबै सिजन गएर हरियो मात्रै भएछ यहाँ सबै हो कि यिनीहरू। अनि फेरि अर्को राउन्डे बोट आएको छ। अनि यताबाट सिधा गयो भने चाहिँ मेन बाटो जान्छ। अब म चाहिँ यताबाट जाने हो। यता हेऱ्यो सुनसानै, यता हेऱ्यो सुनसानै, यता हेऱ्यो सुनसानै। त्यो देखेको यो ठुल्ठुलो बिल्डिङहरू चाहिँ अपार्टमेन्ट बिल्डिङ रहेछ। यिनीहरू पनि सबै टाउन हाउस। टाउन हाउस भनेको चाहिँ जोडिएको घर। यो घरमा के एउटा, दुईटा, तिनवटा, चारवटा ढोका छ नि, चार परिवार बस्ने टाउन हाउस। अब आयो स्कुल एरिया। यो स्कुल चाहिँ सुरुको भर्ना क्या, हामी नेपालमा नर्सरी भन्छ नि। अनि त्यसपछि अलिक ठुलो भएपछि फेरि यो स्कुलमा।
यो स्कुलमा चाहिँ 6 क्लाससम्म रहेछ। अनि त्यसपछि त्योभन्दा माथि पढ्नलाई यो कम्युनिटीबाट बाहिर आउटसाइड अर्को स्कुलमा जानुपर्ने रहेछ के।
यहाँ फेरि घर बन्दैछ। अस्तिसम्म चाहिँ पुरा खाली चौर थियो, अहिले त हेर न पुरा घर बन्दैछ। यहाँ पनि टाउन हाउस है साथी हो, यो एउटै डिजाइनको छ वहाँ परसम्म। फेरि भिडियो खिच्यो भनेर गाली गर्ला। यहाँ त घर बनाउने पनि साथी हो कति छिटो बनाउँछ भने एकछिनमा एक महिना पनि नभएको यहाँ घर ठड्याउँछ हेर्नु साथी हो। अस्ति एक हप्ता पहिला म हिँड्दाखेरि चाहिँ यहाँ पुरा चौर थियो अनि पुरा सफा गर्दै थियो होइन। अनि खन्दै खन्दै गएर त हिजोसम्म चाहिँ यहाँ खाल्टो थियो, पाइपहरू यस्तो के यो पानीको पाइप होला नि, अनि यसरी बिछाएको थियो हिजो। आज त पुरा सम्माइसकेछ हेर न, बाफरे। हेर त सबै पानी जाने ठुल्ठुलो पाइपहरू चाहिँ राखिसकेछ। अब नेपालको जस्तो सिमेन्ट बालुवा होइन इँटा राख्दैन क्या यहाँ त, ठ्याक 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 काठ ल्याउँछ अनि एकैछिनमा बनाउँछ क्या ठ्याटाङ ठुटुङ। माथि पनि ढलाइ सलाई भन्ने हुँदैन। अनि कुनै के हो ऊ यस्तो कालो हुन्छ के, यस्तो कालो, त्यो नेपालको जस्तो टाइल होइन, कुनै रबर जस्तो छ। अब यहाँ बाटो काट्नु पर्यो साथी हो, उताबाट गाडी आएको छ होइन, गाडी आएपछि हामी बाटो काट्ने भनेपछि रोकिहाल्छ। अनि हामी चाहिँ यसरी बाटो काट्ने। यहाँ यो चाहिँ अर्को बाटो है, बाहिर निस्किने बाटो। अब यताबाट गयो भने चाहिँ यता जङ्गल जाने हो होइन, म चाहिँ जाँदिनँ, म यहीँबाट फर्किन्छु। ऊ हेर्नु त साथी हो, यहाँ पनि यो मेन बजारको पुल हो यो चाहिँ, त्यतातिर चाहिँ नजाने, म चाहिँ यताबाट फर्केर घरतिर अब सेलरोटी पकाउने ठ्याक्क लाएर अब चाहिँ भित्र पसेँ है साथी हो। सधैँ यो बाटो हिँड्दै जाँदै गर्ने। यहाँ एउटा कुरा देख्छु तर चाहिँ नजिकमा गएर चाहिँ देखेको छैन साथी हो। आज चाहिँ तपाईँहरूलाई पनि देखाउने, म पनि नजिक गएर हेर्नु पर्यो हो साथी हो। यत्रो समयसम्म बसेर पनि यो ठाउँमा आएको छैनौँ के। आमा के हो, रुख, रुखमा केटाकेटी खेलेको, पिङ खेलेको, कोही चाहिँ रुखको हाँगामा बसेको, कोही चाहिँ उक्लिनु लागेको होइन, अनि कोही चाहिँ यहाँबाट बल समातेछन्। काठको होला, काठको होला भनेको त
टिनको पो रहेछ, टिन भन्छ कि फलाम भन्छ कुनि यसलाई।
उक्लिनु लाग्छ एक केटी चाहिँ। कस्तो सेम, म त काठको भनिराखेको भने। आमा कोही चाहिँ बल खेलेछन्। अनि यहाँ बस्ने ठाउँ के कति मजाको रहेछ नि त यो डाँडामा त। आएको छैन यो ठाउँमा त, खालि उता उता मात्रै हिँड्ने नि त। यी हेर्नु त साथी हो, यो डाँडाबाटै हजुरहरूलाई भ्यू देखाउँदैछु।
आज त मौसमले पनि यस्तो रमाइलो साथ दिएको छ कि के भन्नु र। यहाँ यस्तो आराम गर्ने ठाउँ पनि रहेछ।
एकछिन बस्नु पऱ्यो है साथी हो। आया पानी पनि ल्याइएन आज त। यसरी बस्नु पाएको होइन, साथीभाइहरूसँग आएर गफ गरेँ, एक्लै के गफ गर्ने, हजुरहरूसँग क्यामेरामा गफ गर्ने छ होइन। यो लेक चाहिँ बनाएको लेक है। यस्तो डाँडा डाँडामा चाहिँ घर बनाउँदो रहेछ, यस्तो खाल्टोमा चाहिँ पानी ल्याएर ताल बनाउने रहेछन्। जङ्गल हेर्नु साथी हो, त्यो जङ्गलमा हिँडिन्थ्यो, साइकल हराएर बर्बाद पर्यो। घर सर्न जस्तो झन्झट चाहिँ केही हुँदैन है साथी हो, किनभने म त परिसकेको छु नेपालमा चाहिँ अब 5-6 महिना बसिन्छ, वर्ष दिन बसिन्छ होइन, फेरि बाहिर जानै पर्यो। त्यसले गर्दाखेरि सामान थन्क्याउँदा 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 1-2 हप्ता लाग्छ होइन। फेरि अब यो पनि चाहिन्छ यो पनि चाहिन्छ भनेर सामानहरू राख्यो, अनि थन्काउने बेलामा चाहिँ लौ जा भन्यो, माया मारेर सबै सामानहरू फाल्नुपर्छ होइन। चाहिने चाहिने भन्नु डब्बा डुब्बीहरू होइन, के के राखेको हुन्छ नि, यो पनि खाइन्छ यो पनि खाइन्छ भनेर राख्यो खानेकुराहरू पनि। अनि आउने बेलामा त अब के गर्ने, सबै फालेर आउनु पर्यो। त्यस्तै जस्तो यहाँ छोरीहरू पनि अहिले मुभ हुनुभएको छ अर्को ठाउँमा, गइसक्यो केटाकेटी नानीहरू चाहिँ, किनभने आजबाट स्कुल लागिसक्यो नि त। अहिले चाहिँ यहाँ हामी बुढाबुढी चाहिँ अब के सामान लाने के सामान फाल्ने, नचाहिने नचाहिने सामान डब्बा डुब्बीहरू हुन्छ नि त। अब त्यस्तोहरू चाहिँ हिजो पनि कति 2-3वटा बोरा फालियो। अनि किनभने यो घर खाली गर्नु पर्यो होइन छिट्टै नै। अनि त्यसले गर्दाखेरि चाहिँ आमामा सामान त कति निस्किन्छ निस्किन्छ फाल्ने त, यस्तै हो। त्यो पीडा चाहिँ मैले भोगिसकेको छु। नेपालमा नि त्यस्तै हुन्छ क्या मेरो चाहिँ घरमा चाहिँ, किनभने अब गएर पनि 1-2 हप्ता फेरि सफा गर्नुपर्छ, अनि 5-6 महिना बस्यो फेरि थन्क्याउनुलाई त्यस्तै हो। आमा त्यो एक तलाबाट अर्को तला, त्यो एक तलामै आफू मात्रै बसेको घरलाई चाहिँ सरसफाइ गर्न त कति गाह्रो हुन्छ। यहाँ त घरै सर्नु पर्यो होइन। हजुरहरू चाहिँ कतिको सर्नुभएछ घर, अनि बाहिर जाँदाखेरि चाहिँ कतिको घरहरू थन्काइ थुन्काइ गर्नुभएछ, त्यो चाहिँ मलाई मात्रै थाहा छ है साथी। यहाँ कति राम्रो एउटा फुल फुलेछ साथी हो, हेर्नु त। यहाँ पनि कत्रो छ के टेनिस कोर्ट। यिनीहरू चाहिँ सिङ्गल सिङ्गल घरहरू है साथी हो। त्यहाँ चाहिँ ठुलो मान्छेको लागि छ स्विमिङ पुल, अनि यहाँभित्र चाहिँ सानोको लागि छ, ठुलोको लागि पनि छ छन त होइन। उता चाहिँ बच्चाहरू जानु नपाउने रहेछ, म चाहिँ त्यतातिर जाँदिनँ। अनि यहाँभित्र चाहिँ जिमहरू, योगा, के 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 एक्टिभिटिजहरू हुँदो रहेछ क्या। अनि स्विमिङ क्लासहरू पनि हुन्छ। नातिलाई स्विमिङ, सानो नातिलाई चाहिँ स्विमिङ क्लास यहीँभित्र ल्याइयो अस्तितिर।
हामी पनि स्विमिङ खेल्नु आउनु पऱ्यो भने यहाँ आउने, तर उता चाहिँ ठुलोको मात्रै रहेछ, उता चाहिँ बच्चाहरूलाई पनि पाउँदैन। यहाँ चाहिँ पहिला पहिला खुब रमाइलो हुन्थ्यो क्या। यहाँ चाहिँ के छ भने 8 बजे यो पार्कमा चाहिँ बेलुकाको 8:30 बजे बन्द हुन्थ्यो होइन। कस्तो रमाइलो हुन्थ्यो क्या, मान्छेहरू यहाँ कोही स्विमिङ खेल्ने, कोही यहाँ रमाइलो गर्ने, कोही ड्राई पिकनिक जस्तो होइन, कोही यहाँ चाहिँ भलिबल खेल्ने गर्थे होइन। अहिले चाहिँ क्लोज छ। अहिले त हाँसहरू मात्रै छ साथी हो, हाँसहरू मात्रै त्यहाँ बसिराखेको छ। यहाँ चाहिँ फेरि पारी त्यो आइल्यान्ड जानलाई चाहिँ यहाँ पुल छ होइन, नारायणघाटको नारायणी पुल जस्तै। अनि यहाँ चाहिँ पुरै बनाएको यो लेक हो नि त। यहाँ पनि पुरा कति नेपालीहरू छन् यहाँ होइन। यहाँ पनि वरिपरि पानी छ अनि बिचमा चाहिँ यस्तो घर बनेको छ। अब हामी चाहिँ यहाँबाट सिधा, अनि अहिले यहाँ गफ गर्दा गर्दा यहाँ नेपाली साथी भेटेछु होइन।
नमस्ते हजुर, नमस्ते।
भवानी दिदी, दिदीलाई त मैले चिन्छु, भवानी दिदीको श्रीमान हुनुहुन्छ।
ए नमस्ते हजुर।
हजुरको नाम?
मेरो भरत थपलिया हजुर, मेरो धुम्मराई घर।
हो, ए ल ल ल ल,
नेपाली भेट्ने बित्तिकै एकदम आफ्नै मान्छे भेटे जस्तो फिल हुन्छ।
नेपालै हिँडे जस्तो छ होइन सर?
हजुर सर।
ल ल ल, अब यहाँ नेपाली साथी भेटिएछ, गफ गर्दै गर्दै गइन्छ है साथी हो। हजुरलाई चाहिँ हल्का फुल्का देखाउँछु। अब हामी यहाँ चाहिँ, यहाँ पनि राउन्ड नेबर छ, अनि त्यसपछि हामी चाहिँ सिधै जाने, यता चाहिँ नजाने। यताबाट भित्र चाहिँ जङ्गल जाने हो साथी हो। अनि यो एउटा दुईवटा तिनवटा हेर न तलाउ बनाएको यो सबै है। आमा अमेरिकाले के के बनाउँछ बनाउँछ। यहाँ पनि कता हो नेपालीको छ भन्ने सुनेको थिएँ।
नेपालीको छ घर छैन, यहाँतिर घर छ हजुर।
यो पनि सबै सिङ्गल सिङ्गल घर, सिङ्गल सिङ्गल घर यिनीहरू।
म भेट हुन्छ, गफसफ गर्छु। हुन्छ हजुर, ल खुसी लाग्यो।
ल भेटियो साथी साथी, ल हस् त,
ल म यहाँ है त, ल ल ल, एकदम खुसी लाग्यो। ल
ल ल साथी साथी भेटियो है। एउटा एक्स ब्रिटिस आर्मी हजुर हो।
पुलिसको इन्सट्रक्टर हजुर।
ल ल ल हस् त, ल ल thank you है त।
हस् हजुर, हस् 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 हस्।
फाइनली घर आइपुग्यो, एक राउन्ड सेलरोटी पकाएर आइयो होइन। ठ्याक्कै आज चाहिँ जहिले पनि ठ्याक्क यहाँबाट स्टार्ट गरेर यसरी आउँदाखेरि चाहिँ 1 घन्टा 25 मिनट 20 मिनट लाग्थ्यो। आज चाहिँ भिडियो गर्दै गर्दै आउँदा अलिक टाइम लाग्यो। मैले घडी पनि हेरेको छैन, अब घडी गएर भित्र गएर हेर्नु पर्ला। यहाँ फेरि भवानी दिदीको हस्बेन्ड भेट भएर गफ गर्दै गर्दै आइयो अनि खुसी लाग्यो। नेपाली साथीहरू यसरी भेट्दाखेरि चाहिँ रमाइलो हुनुहुँदो रहेछ। उहाँ पनि भवानी दिदी जस्तै एकदम रमाइलो गर्ने खाले। एकछिन गफ गर्दै आइयो नेपाली साथी भेटेर। हस् त साथीहरू, आजको मेरो यो यही कम्युनिटीभित्रको मर्निङ वाक प्लेस कस्तो लाग्यो हजुरहरूलाई हल्का फुल्का जानकारी दिने कोसिस गरेको छु है त। अब फेरि भित्र फ्रेस भएर सरसफाइतिर लागिन्छ साथी हो होइन। यति भन्दै आजलाई बाई बाई है त। फेरि अर्को भिडियो चाहिँ कहिले आउँछ त्यो चाहिँ थाहै छैन के। यहाँ हेर्नु न साथीहरू, यहाँ छोरीको घरमा चाहिँ चराले गुन्ला छ, हेर त दुईवटा बसिराखेछ। कति जहिले नि हुर्काउँछ फेरि कन्टिन्यू के, यही एउटैले हो कि के हो, घर छोडेर जान्छ भनेर पिर गरेछ। माया लाग्छ यो चराको। हेर्दै गर है यो घरलाई है, केटाकेटी हो। बाई बाई, आजलाई यति नै। हेलो साथीहरू, फेरि इभिनिङको वकिङमा हिँड्दैछु है। अब बिहान 11:30 बजे ब्रेकफास्ट खाएको, केही पनि खाएको छैन दिनभरि। एकछिन सामानहरू मिलाइयो होइन, अनि फिल्म हेरियो। अब के गर्ने भने यस्तो टन्टलापुर घाम लाग्छ नि त अहिले इभिनिङमा त। ठ्याक्कै 5 बज्यो, बेलुकाको 5 हुन लागिसक्यो। अब यो बनाना खाने अनि एनर्जी बढाएर वकिङ जाने। अब एनर्जी पनि खाइयो। अब बिहान चाहिँ म यताबाट गएको थिएँ होइन, अहिले यताबाट जाऊँ भनेको त ठ्याक्कै यता पऱ्यो क्या साथी हो घाम होइन। अहिले इभिनिङमा पनि म यही बाटो जान्छु, उताबाट फर्किँदाखेरि ठ्याक्कै अपोजिट लाग्छ क्या घाम, त्यही भएर अब के गर्ने साथी हो, अब यस्तै छ मेरो चाहिँ दिनहरू यसरी बित्दैछ साथी हो। बिहान पनि हिँड्ने, बेलुका नि हिँड्ने, काम छैन होइन साथी हो। यस्तो यता त घाम छ नि त, त्यही भएर अहिले पनि यसो घुम्नु पर्यो। फिल्मी कुमारी, किनभने लम्पसार परेर फिल्म हेरिन्छ नि त, त्यसले गर्दाखेरि। बिहान चाहिँ शीतलै थियो होइन, बेलुका त यस्तो टन्टलापुर घाम लाएर घामतिरै फेस छ मेरो। अहिले ऊ त्यहाँ गएपछि बल्ल टर्न हुने हो। बा, अहिले त यस्तो पसिना आएर हैरान टट्टु परेछु। 10-15 मिनट भयो हिँडेको, पसिना आयो क्या। आज मैले यो कम्युनिटीभित्र वकिङ गरेको भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भने, अब छोरीहरू यो ठाउँबाट अर्को ठाउँ मुभ हुनु भइसक्यो होइन, त्यसकारण पछि यो ठाउँमा आएला आएन होला होइन, अब त्यो त अब फ्युचरको कुरा, यो ठाउँमा त अब वकिङ गर्ने यति नै होला। अनि यो ठाउँलाई चाहिँ टेक्सासको डेलास भन्छ होइन। अनि यहाँबाट चाहिँ फेरि छोरीहरू चाहिँ ह्युस्टन भन्ने सिटीमा चाहिँ मुभ हुनु भइसक्यो। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ यो ठाउँको एरियाहरू चाहिँ पछि पछि पनि हेर्नु मिल्छ नि त, त्यसले गर्दाखेरि म यसरी वकिङ गरेको थिएँ यो ठाउँमा भन्नलाई यसो मेमोरीको लागि चाहिँ बनाउनु खोजेको हो साथी हो। इभिनिङ टाइमको दृश्य पनि हेर्नुहोस् है, बिहानको जस्तै कोही मान्छे भेटिँदैन, उही वकिङ गर्ने एउटा दुइटा भेटिन्छ होइन। बाफ्रे, हेर्नु त साथी हो, बिहान मैले भिडियो गर्दा त यो मात्रै थियो होइन, अहिले त यो जालीले पुरा छोपेछ क्या। ब्रुनाईमा हामीले सब्जी बारी छोप्ने जस्तै जाली रहेछ, पुरा छोप्यो। धुलो मैलो आउँछ भनेर होला नि उता घर बनाउँदाखेरि। हेर्नु त, वहीँसम्म बारिसकेछ, कति छिटो हो। बिहान त भित्रको तार जाली मात्रै थियो, अहिले त अर्को हरियो जाली पनि राखिसकेछ बा। तर यो जाली राखेको फाइदा चाहिँ हुने रहेछ साथी हो, यहाँ चाहिँ शीतल हुने के। हेर्नु न, यो जाली नराखेको भए त कति घामले पोल्थ्यो होइन, यो जाली राखेको भएर शीतल भयो क्या, हिँड्नलाई चाहिँ सजिलो हुने रहेछ। घरतिरको बाटो लाग्यो, घाम चाहिँ पछाडि गयो, मेरो छाया चाहिँ अगाडि आएछ, बल्ल अगाडि फेसमा चाहिँ घाम नपर्ने भयो साथी हो। अब सिधै जाने हो। अब ऊ त्यहाँ गएर मेरो चौतारा छ, वाटर ब्रेक गर्ने, त्यहाँ गएर एकछिन रेस्ट गर्छु। बेलुका भयो पानी छोडेछ, इन्द्रेणी लाग्यो हेर्नु न, आमै नि घाम लाग्छ नि त टन्टलापुर। ओ my God, हेर्नु त, यता चाहिँ नछोडेको, उतातिर मात्रै बिहान बेलुका छोड्दो रहेछ क्या। ऊ इन्द्रेणी लाग्छ हेर्नु त साथी हो। आमामा, आया, क्या मजाको इन्द्रेणी। ठाउँ ठाउँमा रेस्ट गर्ने यस्तो बेन्चहरू राखेको छ नि त सिमेन्टको। म चाहिँ जहिले नि उताको साइडमा आयो भने यहाँ, यताबाट गयो भने चाहिँ उता बस्छु के। यहाँ चाहिँ एकछिन पानी ब्रेक गर्नु पर्यो, अघि उता पनि खाएको पानी। कति मिठो हुन्छ पानी साथी हो। अब एकछिन यस्तो गरेर आराम गर्छु कि म। हिँड्दै आएको त ऊ पर त एउटा केटी आएछ र, "Hello, hello, excuse me, excuse me, can you take me picture?" भन्छ बा। "Okay, sure, why not" भनेर म पनि इङ्ग्लिस टर्काइदिएँ, भैँसी इङ्ग्लिस होइन, फोटो खिचिदिएको। एक्लै आएको रहेछ। पोजिसन पोजिसन गरेर फोटो खिच्यो, भिडियो पनि बनाइदिएँ, टिकटकमा राख्नुलाई होला नि। उसको बोयफ्रेन्डलाई पठाइदिनु हो कि अझै उम् गर्थ्यो भिडियोमा त। ओ my God, पसिना त यस्तो हेर्नु त, हावा नि कति मजाको आएको छ सरर। यहाँ त हावै छिर्दैन नि त यो ज्याकेटले त। अनि भित्र टी सर्ट त छ्याकुलुक्कै रुजेछ साथी हो। छ्याकुलुक्कै भनेको के हो थाहा छ? निथ्रुक्कै रुज्यो भनेको क्या हाम्रो पुन भाषाबाट। कति साथीहरूलाई त थाहा छ नि, हाम्रो पूर्वतिरको साथीहरूलाई त पुन भाषा होइन, विशेष गरेर कला बहिनी, सुशीला बहिनीलाई थाहा होला। हावा छ, अब जाने हो। साह्रो धेर फिल्म हेर्ने भएर साथी हो, विशेष गरेर South Indian, Hindi dub South Indian movie हो नि त मलाई एकदम मनपर्ने।
एक्सन, थ्रिलर, सस्पेन्स, हरर हुन्छ नि त, त्यस्तो त्यस्तो म त हेर्छु क्या। हेर्दा हेर्दा अहिले त सर्च गर्दा नि केही आउँदैन। फिल्म निर्माताले पनि ढिलो फिल्म बनाएको छ क्या मेरो लागि, अलिक छिटो छिटो बनाउनु पर्ने। भएभरको हेरिसकेँ, जहिले सर्च गर्दा पनि उयो पुरानो आउँछ, त्यो कहानी बिर्सेको भएर हेर्छु। अनि त्यो सिन आएपछि ए यो त हेरिसकेको भन्यो, त्यही पनि राम्रो छ भने त रिपिट गरेर हेरेँ। बिहान नि एउटा हेरिसकेँ, अघि दिउँसो नि यहाँ आउनुभन्दा पहिला एउटा हेर्दैछु राम पोथिनेनी भन्ने हिरोको। अनि त्यो अब गएर फ्रेस फ्रेस भएर फेरि रेस्ट गर्दाखेरि फेरि फिल्म हेर्नु पऱ्यो, किनभने मोटामोटी पुरा सामानहरू प्याक भइसक्यो। अब गाडी आएपछि लोड गर्ने मात्रै हो नि त। उताबाट ह्युस्टनबाट भान्जा ज्वाइँ आएपछि बल्ल गाडीमा लोड गर्ने हो। अनि अरू त के काम र, उयो फिल्म हेर्ने बस्ने होइन। अनि त्यही भएर साउथ इन्डियन मुभी हेर्ने हो के अरे। नहेर्नु भन्ने कसैले भन्छ भने झुकेगा नहीं बिना पुन, साउथ इन्डियन फिल्म हेर्नलाई झुकेगा नहीं भन्दै हेर्दै गर्ने हो कि साथी हो। कस्तो लाग्यो त?
यताबाट चाहिँ नेपाली पार्क, अघि म त्यताबाट गएको, अब हाम्रो घर चाहिँ आइसक्यो। हो, त्यो सेतो गाडी भएको अगाडिपट्टि। 1.5 घन्टामा आइपुग्यो। 1 घन्टा 15 मिनट 20 मिनट लाग्थ्यो, तर आज चाहिँ पानी ब्रेक गरेँ दुई ठाउँमा। अनि एउटा ठाउँमा चाहिँ एउटा केटीले चाहिँ फोटो खिचिदेऊ भनेर फोटो सेसन गरिदिनु लाग्यो। त्यसले गर्दा ठ्याक्कै 1.5 घन्टा लाग्यो साथी हो। अब एकछिन रेस्ट गरेर पसिनालाई चाहिँ हल्का सेलाउनु दिएर अनि फ्रेस भएर अब खाना खाने त 6 बजेभन्दा पहिले हो मैले खाने। आज त 6:30 भइसक्यो, 7 बज्छ होला होइन। त्यही पनि बिहान ब्रेकफास्ट खाएर केही खाएको छैन नि त। अब हिजोको बासी ढेँडो खान्छु होला के रे साथी हो। अब बासी भातलाई फ्राई गर्यो भने फ्राइड राइस भनिन्छ भने, अब बासी ढेँडोलाई तताएर खायो भने त्यसलाई के भन्छ साथी हो? ल भन्नु है त हजुरहरूलाई यो यसको एन्सर। किनभने बासी ढेँडो होस्, साजा ढेँडो होस्, ढेँडो is the best for health। यो चाहिँ म्याग्दीबाट ल्याएको, मैले ल्याएको कोदोको पिठो हिजो खाएको थियौँ, त्यो अलिकति बाँकी छ त्यो ढेँडो। त्यही ढेँडो तताएर खानु पर्ला नि साथी हो है त। यति भन्दै आजको मेरो मर्निङ वाकदेखिको इभिनिङ वाकसम्मको वाकिङ चाहिँ सक्यो। आहा, क्या मजाको हावा छ। ल है त साथी हो, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला। बिहान पनि भनेको छु, त्यो भिडियो, अरू भिडियो चाहिँ कहिले आउँछ, कस्तो आउँछ, कन्टेन्टै छैन, त्यही भएर चाहिँ प्रतीक्षा गर्नु होला है त साथी हो। ल बाई बाई। पानी पनि एक बोतल लगेको, सकिसकेछ अब लास्ट। पानी मिठो हुन्छ के यस्तो गर्मीमा त। एक बोतल पानी सकियो।
विदेशतिर त घर सार्दा पनि सामान ओसार्नुलाई यस्तो खाले ट्रक आउँदो रहेछ होइन। यो मुभर्समा कन्ट्याक्ट गरेपछि यस्तो खाले कन्टेनर ल्याएर हामीले सबै सामानहरू चाहिँ यो कन्टेनरभित्र राख्ने होइन। यति हेभी छ नि यो कन्टेनर होइन, तर चाहिँ कसरी लैजान्छ होला भनेर म त छक्क परेको त। त्यो गाडीभन्दा अर्को एक्स्ट्रा मेसिन हुँदो रहेछ यस्तो होइन। यसरी मिलाएर राखेपछि अनि त्यो मान्छेले चाहिँ कति मजाले मिलाउँछ के। अनि मिलाएर यसरी मिलाउँछ, अनि त्यसपछि तान्दै तान्दै लगेर बिस्तारै बाटोमा लग्छ होइन। लगेर उता बाटोमा चाहिँ यसरी तान्छ होइन। तानेपछि यसलाई सिधा बनाउँछ। सिधा बनाएर सबै मेसिन हुँदो रहेछ के एक्स्ट्रा। अनि यसलाई यसरी माथि गर्छ, अनि अगाडिको ट्रक ल्याउँछ होइन। ट्रक ल्याएर यसरी राखेर हेर्नु त साथी हो, कति सजिलोसँग यसरी फिक्स गर्छ। अनि हेर्दा हेर्दै कति सजिलोसँग इजीसँग लग्यो के, म त छक्क परेँ।